पर रिलिफ क्याम्पमा जाउँ न। ओ विक्रम, ओ विक्रम।
विक्रम माथि छ होला।
डिएम पर रिलिफ क्याम्पमा गएको छ?
हजुर, आउनु भएको थियो कि? उहाँ निक्लिनु भयो उता।
कहाँ गयो?
उता त्यसै लागि।
त्यो रिलिफ।
बिस्तारै, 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 बिस्तारै। आज टेन्सन गर्नु पर्दैन, म आइरहेको छु।
ठीक है, ठीक है। लैंडस्लाइड एरिया भिजिट करके अभी रिलीफ कैंप में मैं हूँ अभी। ठीक है। यहाँ पनि त पुरा पानी छ तिमीहरूको। हजुर। हँ? कसरी बस्छ? होइन, उपाय होइन कि मुनि एउटा त्रिपल हाल्छ, माथि एउटा प्रोफाइल हाल्छ, मुनि प्रोफाइल हाल्नु छैन। उतापट्टिको रुम कस्तो छ? अरू यो बाहेक
वो तो NREGS का तो वो प्रपोजल भेजा हुआ है।
वही तो, अब इतना सब तेरा काम हो रहा है इस एरिया में। अब इलेक्शन के टाइम में आपको बहुत एरिया घुमा, उसको भी आपको बोला था।
क्या करना, सब सुपरवाइजर लोग जॉब कार्ड रख रहा है। इसके लिए NREGS
अब आपको मालूम है जॉब कार्ड रख रहा है, आप तो एक्शन लेना पड़ेगा ना।
जीटीए को बोला।
जीटीए को बोलने से क्या होगा? आप बीडीओ है, हमको बोले ना कौन रख रहा है, हम इधर ही उन लोगों को खोज देंगे।
Total whole block, whole हिल में, टोटल हिल में।
आप जो भी बोले कर्सियंग के ब्लॉक में जाइए, हम आपको घुमा दूंगा मैं। नीचे सुनंदा का नीचे और खराब है काम। थोड़ा आप भी विजिट करना जरूरी है, आपका हेल्थ भी ठीक हो जाएगा।
ना, हेल्थ ठीक है कि नहीं, हम खास प्रॉब्लम है यहाँ पर जो सुपरवाइजर का।
देखिए, आप विजिट कीजिए ना। माथि कति पाउँछ? माथि पनि छ सर। झन् ठुलो ड्यामेज गर्छ। माथि गरेको छ? को छ राम्रो काम गर्ने मान्छे? ए, भन भाइ।
सल्लाह
गर बुझ्यो। राम्रो मान्छे। आँखाले हेर्नु। स्कुलबाट आएको छ क्या मोबाइल। भिडियोहरू मात्रै लिस्ट आउँछ नि फेरि। ल, ल, के पऱ्यो, उपेन्द्र राजेश पनि आउँछ, म बेला बेलामा आउँछु, उहाँहरू छ नि ल, यहाँको लोकल उयोहरू पनि छ।
हजुर, हजुर, हामी
यिनीहरू रहेछ नि, यहाँ गर्दैछ नि। ल।
टोपी लाउने मान्छे।
अहिले फिलहाल त्यहाँनिर यसो गरेको माथिबाट दिन्छ अनि राम्रो परेकोले पाउँदै पाउँदैन।
त्यो चाहिँ एकदम याद गर्नु।
एउटा कुरो चाहिँ तिमीहरूले माथिबाट तिर्पल छ छैन अहिले यहाँ?
सब त्यो माथि तिर्पल लगाएको पहिरो लगाएको।
तिर्पल छ? तिर्पल माथि मेरो डिपार्टमेन्ट जिटिएलाई भनिदिनु, तिर्पल पठाऊ। बुझेन? तिर्पल पठाएर माथि कमसेकम पानी चाहिँ नचुओस् न भित्र।
हुन्छ, हुन्छ।
ल, मुनिपट्टि तिर्पल लागेन, प्रोफाइल पनि ओछ्याएर त्यहाँदेखि बस्छ नि। के गर्नु सक्छ? अब डिजास्टर हो। मैले इन्जिनियरिङ टिमलाई पनि बोलाएको छु।
ज्यू।
र उहाँहरूले पहिला यसलाई भेरिफाई गर्छ। यहाँ हेर्दा त यो त धेरै ठुलो डिजास्टर छ।
ज्यू, ज्यू।
यसलाई त प्लान्टेसन गरेर हुन्छ, के गरेर हुन्छ, त्यसलाई यसलाई सर्ट आउट गरेर अब इन्जिनियरले मलाई रिपोर्ट बुझ्यो, त्यसको आधारमा म काम गर्छु। अनि यो घरहरू म रिलिफ क्याम्पमा बस्छु, उहाँहरूले कसरी दुःख पाइरहेछ, के पाइरहेछ, त्यो हेरेर उहाँलाई मैले के प्रोभाइड गर्नु गर्छु।
ज्यू।
अनि सबै कुरो सबैसँग सल्लाह गरेर यो भत्किएको घरलाई अब जिटिएले कस्तो प्रकारले मर्मत गर्छ, म सल्लाह गरेर उहाँहरूसँग डिसाइड गर्छु।
मतलब ल्यान्डस्लाइड जहाँ जहाँ हुँदैछ त्यता अनित थापा पुग्दैछ, सबैमाथि, सबैले अनित थापामाथि आशा राख्दैछ बेसी। कतिको पुऱ्याउन सक्छ अनित थापाज्यूले?
यस्तो हेर्नुहोस्, मेरो अब एउटा जुन म अहिले ओहदामा छु, त्यो ओहदामा मेरो अनुसार मैले काम गरेको हुनुपर्छ। मलाई मेरो आफ्नो गाउँवासीले यस्तो हुँदाखेरि मलाई याद गरेको हुन्छ, उहाँ गएर पुग्नुपर्छ, उहाँहरूसँग भेटघाट राख्नुपर्छ, उहाँको दुःख सुन्नुपर्छ। मैले सबै कुरो म सक्छु भन्ने छैन, तर सरकारले जे जे सहुलियत छ उहाँहरूलाई म ग्राउन्ड जिरोमा मेरो आँखाले हेरेर उहाँ ग्राउन्डकै मान्छे आएर म हातमा दिन चाहन्छु।
हजुर।
अनि दाजु, आज तपाईँले कता कता भ्रमण गर्नुभयो?
आज म यो रङ्बुलदेखिको मुन्लो भेगमा धेरै डिजास्टर भएर हाम्रो मान्छेहरू धेरै कष्ट भोगिरहेको थियो, घरविहीन भएर बसिरहेको, रिलिफ क्याम्पमा बसिरहेको थियो। अनि यो मिलिङ भयो, मिलिङको गाउँ वरिपरि रङ्बुलको भ्याली, लोवर भ्याली जो हाम्रो डिजास्टर भएर पहिरो पीडितहरू घरदेखि बाहिर भएर बसिरहनु भएको छ, उहाँहरूको परिस्थिति कसरी बस्नु भएको छ, के बस्नु भएको छ, उहाँहरूसँग भेटघाट गर्नु र उहाँको दुःख सुखमा बाँड्न आएको छु।
अनि जो आज डिएमसँग तपाईँ पनि भेटघाट वार्ता भयो, त कुन कुन क्षेत्रमा डिएमसँग तपाईँलाई भेटवार्ता भयो, के बातचित भयो यो डिजास्टर म्यानेजमेन्टको विषय लिएर?
I am very much thankful to DM, Darjeeling DM. उहाँ पनि यसरी यस्तो डिजास्टरको बेलामा यस्तो रिमोट प्लेसमा मैले उहाँलाई फिल्डमा भेटेँ, म भिजिट गर्दै गर्दा। र यो हाम्रो लागि अब दार्जिलिङवासीको लागि एउटा राम्रो साइन हो। र उहाँसँग हामी एउटा कोअर्डिनेसन रूपमा उहाँ जोइन गरेको थियो, पनि राम्रो कोअर्डिनेसन रूपमा काम भइरहेको छ। हामी उहाँ माझ जे पनि हुन्छ हामी माझमा बसेर मिटिङ गरेर हामी अगाडि दार्जिलिङलाई अगाडि लाने कोसिस गरिरहेको छौँ। र उहाँले पनि हाम्रो यहाँ दार्जिलिङवासीको बिइङ अ डिस्ट्रिक्ट म्याजिस्ट्रेट हाम्रो यो पहिरो पीडितहरूले कस्तो प्रकारले बसिरहेछ, ब्लक लेभलबाट उहाँले के फेसिलिटिज पाइरहनु भएको छ, त्यो विषयमा उहाँ पनि इन्क्वायरी गर्न आउनुभएको।
As a DM and GTA chairman दुईजना भिजिटमा कोही जो मतलब जानकारी थियो कि तपाईँ पनि आउनुहुन्छ, उनी पनि आउनुहुन्छ कि एटन्सली भेट भयो आज?
यो हामी भित्रमा केही जानकारी थिएन, तर म डिएम म्याडम भिजिट गर्दैछु। मेरो एउटा पोलिटिकल प्रोग्राम पनि थियो माथि, र पोलिटिकल प्रोग्राम हुँदा डिएम म्याडम पनि भिजिट गर्नुहुन्छ मैले थाहा पाएर उहाँहरूले हामी फोनमा जोगाजोग भएर फेरि तर जुन स्पिड थियो, स्पोट थियो त्यहाँनिर जुन डिजास्टर भएको त्यसबाट हाम्रो भेट भएको।
त्यहाँनिर भिक्टिमहरूलाई के कस्तो सान्त्वना दिनुभयो तपाईँले?
त्यहाँदेखि मैले त्यहाँ भिक्टिमहरू बसेको मैले स्कुल देखेँ। स्कुलमा जुन प्रकारको उनीहरूको बसाइ छ मलाई त्यो त्यस्तो आफूलाई नै मलाई राम्रो लागेन। हेर्नुहोस्, उहाँको घर पनि विहीन भइरहेछ, दुःखमा पनि छ, जुन प्रकारले त्यो छेउमा पानी पनि चुहिरहेको छ, मुनि भुइँमा पनि पानी देखेँ र मैले त्यहाँको रिलिफ कमिटीलाई उहाँहरूलाई भनेँ, उहाँहरूलाई राम्रो एउटा चिजहरू प्रोभाइड गर्नु, जे पनि डिएम लेभलबाट गरिरहेको छ हामी जिटिए लेभलबाट पनि गर्छौँ। र कमसेकम उहाँहरूले घर बिहान बाहिर बसे पनि उहाँहरूले खानु राम्रो पाउनुपर्छ, बस्ने व्यवस्था त राम्रो पाउनुपर्छ भनेर उहाँहरूलाई कमिटी बनाएर जे पनि हाम्रो तर्फबाट हामीले गरेको हुन्छ भनेर उहाँ कमिटी मैले एक्टिभ भएर काम गरिरहनु भएको छ।
कति घर जस्तो चाहिँ अहिले त्यहाँनिर स्कुलमा बसेको छ टोटल?
अहिले त्यो त्यहाँनिर मतलब घरै ड्यामेज भएको चाहिँ दुई तिनवटा हो हेर्नुहोस्, तर एकदम त्यो अहिलेको यो रेनी सिजनले त्यो डिजास्टरले धेरै डेन्जर जोनमा परेको 12 घर छ त्यहाँनिर। यहाँ पनि मैले अहिले भर्खर भिजिट गर्दा एक घर भेटेँ, त्यहाँनिर 12 घर चाहिँ अहिले रिलिफ क्याम्पमा छ।
जिटिएले यसको लागि केही पहल चाँडै नै गरिहाल्छ कि?
हेर्नुहोस्, अहिलेको इम्पोर्टेन्ट चिज भनेको उहाँहरूलाई अहिले बस्ने, उहाँहरूको खाने, उहाँहरूलाई कम्फर्टेबल, अहिलेको जुन साह्रै कम्फर्टेबल हेर्नुहोस् रिलिफ क्याम्पमा हुँदैन, र पनि उहाँहरूलाई बसेको ठाउँमा चाहिँ सुविस्ता होस् भन्ने हाम्रो पहिलो फर्स्ट प्रायोरिटी हो। त्यसपछि हामी बस्दै गयो उहाँहरूको कुन कुन घर ड्यामेज भएको छ र डिएम म्याडमसँग बसेर सल्लाह गरेर डिस्ट्रिक्ट म्यानेजरले के गर्नु छ र जिटिएले के गर्छ, हामी दुईजना कोअर्डिनेसन भएर गरेर हेल्प उहाँहरूलाई हेल्प गरेको हुन्छ।
यो रङ्बुलदेखि यहाँ धोत्रे जम्मा 7-8 किलोमिटर होइन, त्यहाँसम्मको बाटो एकदमै जीर्ण अवस्थामा रहेछ होइन, त्यसको लागि पनि जिटिएबाट केही पहलहरू त्यस्तो केही सोच्नु भएको छ कि?
हेर्नुहोस्, रङ्बुलदेखि धोत्रे जाने बाटो यो धेरै दिनदेखि यो अवस्थामा छ र यो अवस्थाको हामीले डल्लै गभर्मेन्टलाई रिपोर्ट बनाएर यसको डिपिआर बनाएर सबै कुरो बनाएर यसको हाम्रो पैसा पनि सेङ्सन 20 करोडभन्दा माथि पैसा सेङ्सन भएर आइसकेको छ। यो टेन्डर स्टेजमा छ पिएमजिएसआईबाट। अब यो यसो रेनी सिजनमा हेर्नुहोस् काम त हुँदैन, तर कमसेकम हामीले जिटिएको पहलमा यो बाटो जुन साइज छ त्योभन्दा पनि धेरै ठुलो साइजमा र 20 करोड लागत भनेको कम्ती पैसा होइन, त्यो पैसा अलटमेन्ट भइसकेको छ फन्ड। अब यो हाम्रो टेन्डर यो सायद तपाईँ 8-10 दिनभित्रमा टेन्डर पनि हुन्छ।